है त। एमआइएस ल्यामिनोटोमी गर्ने चाहिँ कसरी भन्दा तिमीले ल्यामिनोटोमी गरे जस्तै के हुन्छ, तिमीले फ्यासेटलाई डाउन गर्नु परिहाल्यो होइन। फ्यासेटलाई डाउन गरेपछि बल्ल नर्भ पुग्छ, त्योभन्दा अगाडि हाइपर लिगामेन्ट अफ फ्ल्याभम हुन्छ होइन। अनि भनेपछि इन्सिजन गर्ने 4 to 5 centimetre प्यारास्पाइनलमा, अनि त्यसपछि मल्टिपल डाइलेटरहरू राख्ने, डाइलेट डाइलेट गर्दै जाने, मसल्सहरू इन्सिजन हुँदैन होइन। त्यही भएर अनि त्यसपछि तिमी के भन्छ यहाँ पुग्छ। यहाँ पुगिसकेपछि अनि तिम्रो फ्यासेट डाउन गरिसकेपछि तिम्रो के भन्छ लिगामेन्ट अफ फ्ल्याभम, त्यो लिगामेन्ट अफ फ्ल्याभमलाई ओपन गर्ने, लिगामेन्ट अफ फ्ल्याभमलाई ओपन गरेर अनि त्यसपछि ल्यामिनोटोमी गरेर तिम्रो नर्भलाई के भन्छ पुग्छ, नर्भ पनि पुग्छ, प्लस त्यहाँ डिस्कहरू रहेछ भने डिस्कहरू पनि निकाल्नु मिल्छ। पहिला सुरु यतातिर युनिल्याट्रलको गर्ने है त। युनिल्याट्रल गरिसकेपछि तिम्रो under surface of the bone त फिल हुन्छ, त्यही भएर त्यहाँबाट के हुन्छ अब अलिकति एङ्गुलेसन चेन्ज गरेर अन्डर सर्फेसको बोनहरू पनि निकाल्दै जाने होइन। निकाल्दै सकेपछि कन्ट्राल्याटरल पुग्छ, त्यसपछि कन्ट्राल्याटरलको फ्ल्याभम लिगामेन्ट अफ फ्ल्याभम पनि उडाउने, त्यसपछि अनि त्यहाँबाट के हुन्छ डिकम्प्रेसन गर्ने। So this is how the bilateral गर्न मिल्छ। त्यसपछि अनि बाइल्याटरलै गरिसकेपछि यो त लुज हुन्छ, त्यही भएर तिमीले चाहिँ पर्क्युटेनियसली के हुन्छ पिनहरू फिक्सेसन गर्न सकिन्छ होइन, पेडिकल स्क्रुजहरू हाल्न सकिन्छ, ट्रान्सटिलिफ पनि गरेर हुन्छ जेनरली फलोड बाई बाइल्याटरल गऱ्यो भने चाहिँ है त।